नेपालबाट युके आएको पनि 3 महिना बढी भइसकेछ र म यहाँ आएपछि मैले आमाको हातको खाना एकदमै धेरै मिस गरिरहेको छु। त्यो मध्येमा पनि हाम्रो आमाले बिहानै पसलमा बेच्न बनाउनु भएको सेलरोटी यति मिठो हुन्थ्यो र आमाले पसलमा बेच्न बनाउनु हुँदाखेरि पनि मलाई चाहिँ एउटा सेलरोटी अनिवार्य राखिदिनुहुन्थ्यो। म चाहिँ चियासँग सेलरोटी खान एकदमै रुचाउँथेँ र सेलरोटी पनि मेरो लागि चाहिँ जहिले खरिएको सेलरोटी राखिदिनुहुन्थ्यो। र नेपालबाट यहाँ आएपछि मैले सेलरोटी चाहिँ एकदम धेरै मिस गरिरहेको थिएँ आमाको हातको। र हामीले चाहिँ मौका पारेर युकेमा चाहिँ पाहुना आउनुहुने हुँदाखेरि हामीले सेलरोटी बनाउने निर्णय गऱ्यौँ र छ्यामाले चाहिँ आधी सेलरोटी चाहिँ पाहुनाको लागि बनाउनु भएर आधी राख्नु भएको थियो, जुन चाहिँ भोलिपल्ट मैले फिनिस गरेँ। यो अहिले पोल्दै गरेको सेलरोटी चाहिँ मैले भोलिपल्ट चाहिँ पाहुनाहरू गइसक्नु भएपछि पोलेको सेलरोटी हो र हामीले पनि नेपालमा जस्तै सेलरोटी बनाएर इन्जोय गऱ्यौँ। हुन त आफ्नो आमाको हातको खाना कसलाई चाहिँ मिठो लाग्दैन र सबैलाई नै मिठो लाग्छ। र मैले यहाँ खानेकुराहरू बनाउँदाखेरि मेरो तारिफ गरे पनि मिठो छ भने पनि मैले मेरो आमाको हातको खाना एकदम मिस गरिरहेको छु। र नेपालमा हुँदाखेरि मलाई केही खानु मन लाग्यो भन्दाखेरि मेरो आमाले बनाइदिनु भएकोमा, मलाई मिठो मिठो खुवाई यत्रो ठुलो बनाउनु भएकोमा धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। लभ you आमा।